आखिर महिलाहरूले बिस्तारामा चाहिँ कस्तो खालको पुरुषहरू मन पराउँछन् त? ठुलो साइज भएको, सानो साइज भएको, छिटो छिटो गर्ने अथवा ढिलो ढिलो गर्ने, गफ गर्दै गर्ने अथवा नबोलिकन चुपचाप गर्ने अथवा बिस्तारै गर्ने अथवा छिटो छिटो गर्ने, आखिर महिलाहरूले कस्तो खालको पुरुषलाई चाहिँ बिस्तारामा चाहन्छन् त? आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासुका मात्रै आउँछन्। यदि मेरो भिडियो तपाईँहरूको फेसबुक वालमा आइसकेको छ भने चाहिँ तपाईँहरूलाई यो भिडियो हेर्न राम्रो लाग्छ भने हेर्नुहोला, होइन भने चाहिँ स्किप गर्नुहोला। कसैलाई पनि जोर जबरजस्ती छैन। मन लाग्छ हेर्नुहोस्, मन लाग्दैन नहेर्नुहोस्। अनि यो च्यानलबाट आउने सबै भिडियोहरू काम जिज्ञासुसँग सम्बन्धित हुन्छन्। तपाईँहरूलाई राम्रो लाग्छ भने हेर्नुहोला, होइन भने चाहिँ नहेर्नुहोला। डिस्क्रिप्सनमा अरू च्यानल छन्, ती च्यानल पनि हेर्न सक्नुहुन्छ। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। तपाईँभित्र भएका यौनका चाहना, जिज्ञासा, पीडाहरू केही छन् भने तपाईँहरू डाक्टरकोमा गएर भन्न सक्ने चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो। यसलाई यौनलाई दबाएर, लाज मानेर, के भन्लान् भन्ने सोचेर आफूभित्र त्यो रोगहरू पालेर चाहिँ बस्नु हुँदैन भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। धेरै जसो महिलाहरूको चित्त बुझाउन गाह्रो छ। छिटो गरे यस्तो भयो, ढिलो गरे यस्तो भयो, केही गर्दै नगरे केही गरेन, गऱ्यो भने चाहिँ यही गर्न मात्र ल्याएर रहेछ, यस्ता यस्तै महिलाहरूको चाहिँ धेरै त्यस्तै भइरहेको हुन्छ। हुन त महिलाहरूको यो बनावट नै त्यस्तै छ, उनीहरूको हर्मोन नै त्यस्तै खालको हुन्छ। कति बेला हाँस्ने, कति बेला रुने, कति बेला यस्तै यस्तै खुसी हुने, यस्तै चलिरहेको हुन्छ। त्यही माथि महिलाहरूलाई चाहिँ अब कसरी खुसी दिने त आखिरमा बिस्तारामा चाहिँ भन्ने कुरा छ। अरू बाहिरी कुराहरू, बाहिरी वातावरणमा दिने खुसीहरू त छँदैछ, तर बिस्तारामा बेडमा एउटा सम्भोगको क्रियाकलाप गर्दाखेरि कुन तरिकाले गर्दाखेरि चाहिँ महिलाहरू खुसी हुन्छन् भन्ने विषयमा थियो। व्यक्तिगत सोचाइमा हेर्ने हो भने चाहिँ सबैको फरक फरक हुन्छ। कसैलाई के राम्रो लाग्छ, कसैलाई के राम्रो लाग्छ, कसैलाई भित्रै नलैदिएको राम्रो लाग्छ, कसैलाई बाहिर मात्र गरेको राम्रो लाग्छ, कसैलाई सबै लुगाहरू फुकालेर गरेको राम्रो लाग्छ, कसैलाई यस्तो गरेको राम्रो लाग्दैन। सबैको व्यक्तिगत विचार हेर्ने हो भने चाहिँ सबैको फरक फरक हुन्छ। तर धेरै जसो हेर्ने हो भने चाहिँ, धेरै जसो बुझ्ने हो भने चाहिँ के हुन्छ त? पहिलो कुरा अब महिलाहरूको चित्त बुझाउन गाह्रो छ, त्यो तपाईँहरूलाई थाहा छ। तर महिलाहरू एकदम भावनात्मक हुन्छन् कि महिलाहरूको मनलाई रिझाउन सकियो भने अरू सबै कुरा भयो। उनीहरूको मनलाई खुसी पार्न सकियो भने चाहिँ उनीहरू जेमा पनि खुसी हुन सक्छन्। त्यति कुरा चाहिँ बुझ्नुपर्छ। महिलाहरूको हर्मोन त्यस्तै खालको भइरहेको हुन्छ, कहिले खुसी हुने, कहिले दुखी हुने, कहिले एक्लै बस्न रुचाउने, कहिले अलि घुलमिल हुन खोज्ने, यस्तै व्यवहारहरू भइरहेको हुन्छ। आफ्नो पार्टनरसँग समय बिताउँदै जाँदाखेरि चाहिँ उनीहरू कस्तो खालको कुरा रुचाउँछन्, के कुरा रुचाउँदैनन्, कुन बेला चाहिँ उनलाई यस्तो चिन्ता हुन्छ, त्यो कुरा तपाईँहरूले आफै बुझ्दै जानुहुन्छ, महसुस गर्दै जानुहुन्छ। बेडमा पनि के हुन्छ भने महिलाहरूले ठुलो सानो भन्ने हेरेको चाहिँ हुँदैन। कोही महिलाहरूले त ठुलो चाहन्छन्, ठुलो भएपछि हुन्छ यताउति भन्ने छ। जुन महिलाले तपाईँलाई भित्रैबाट मन पराउँछिन् नि, ती महिलाले तपाईँको कत्रो छ, के छ, कति बेर छ यताउति केही नै हेर्दैनन्। यति कुरा चाहिँ ढुक्काउनुहोस्। जुन मनबाट मन पराएका हुन्छन्, भावनात्मक अलि गहिरो पर्या हुन्छ नि, भावनाका तरङ्गमा डुबेर तपाईँलाई मन पराएका महिलाहरूले ठुलो सानो छिटो ढिलो केही कुरा पनि हेर्दैनन्। त्यो कुरा चाहिँ ढुक्काउनु। र अर्को कुरा के भने ठुलो नै चाहिन्छ अथवा धेरै बेर चाहिन्छ भन्ने चाहिँ हुँदैन। ठुलो भए पनि सानो भए पनि हतियार चलाउन जानेपछि चाहिँ अरू केही गर्नु पर्दैन। हतियार चलाउन जानेको हुनु पर्यो, कुन तरिकाले लङ टाइमसम्म हुन्छ अथवा कुन तरिकाले आफ्नो पार्टनरलाई धेरै समयसम्म नगरे पनि एकैपटकमा उसलाई आनन्द दिन सकियो भने त भयो भन्ने पनि हुनसक्छ। के हुन्छ भने पुरुषहरू छिट्टै स्खलित हुने र आनन्द भइहाल्ने, अनि महिलाहरूलाई चाहिँ समय लाग्ने, त्यही समय महिलालाई धेरै लाग्छ भने छोडिदिने गरेको पाइन्छ। छोटो समयमा पनि हुन्छ, तर छोटो समयका टेक्निकहरू जान्ने हो भने चाहिँ जसरी पुरुषहरूको छिटै समयमा हुन्छ, महिलाको पनि त्यस्तै हुन्छ। त्यो टेक्निकहरू बुझ्नुभयो भने चाहिँ महिलाहरूको यस्ता यो जति गरे नि हुँदैन भनेर चाहिँ छोड्ने चाहिँ हुँदैन। त्यसैले महिलाहरूलाई पनि छिटो छिटो कसरी हुन्छ ती टेक्निकहरू सिक्नतिर लाग्नुहोस्। मेरो सानो छ, यस्तो छ, महिला त्यही भएर खुसी छैन भन्नेतिर नलाग्नुहोस्। हतियार चलाउन जानेपछि चाहिँ केही पनि दुःख हुँदैन। ठुलो भए पनि अब लङ टाइमसम्म गर्दैन, ठुलो छ तर एक मिनटभित्रै स्खलित हुन्छ, त्यो पनि त्यस्तै हो। सानो छ, सानो भन्नाले अब त्यो एकदम सानो त हुँदैन, 2 इन्च चाहिँ माइक्रो पेनिस भनिन्छ। त्यो अब यो संसारमा 2% मान्छेको हुन्छ त्यो, त्यसमा तपाईँहरू पर्नुहुन्न। त्योभन्दा इरेक्सन भएको बेलामा ठुलै हुन्छ, अनि त्यो बेलामा आफ्नो पार्टनरलाई जुन ठुलो छ त्यसले सन्तुष्टि दिन नसकेको कुरा सानो पेनिसले अलि लङ टाइमसम्म सन्तुष्टि दिन्छ भने त्यो पनि राम्रो भयो। त्यसैले टेक्निकहरू जान्नुपर्छ। महिलाहरूलाई ठुलो साइज भन्ने चाहिँ हुँदैन, त्यो कुरा मैले बताइसकेँ, ठुलो होइन र ठुलो पनि नै सानो पनि नै महिलाहरूलाई चाहिँ उनीहरूलाई मनमा रिझाउन सके भयो, उनीहरूको चित्त बुझाउन सके भयो, मायालु व्यवहार भए भयो। दोस्रो कुरा थियो छिटो कि ढिलो। छिटो कि ढिलो भन्ने कुराहरू पनि तपाईँहरूमा भर पर्छ, व्यक्तिगत सोचाइमा भर पर्ने कुरा हो। आफ्नो पार्टनरसँग सल्लाह गरेर छिटो मनपर्छ कि ढिलो मनपर्छ, तिमीलाई कुन खालको मनपर्छ भनेर सोध्न सक्नुहुन्छ। र छिटो ढिलो भन्दाखेरि पुरुषले कन्ट्रोल गर्न नसक्ने अवस्थामा पनि मैले यस्तो कन्ट्रोल गर्न सक्दैन, यस्तो अवस्थामा चाहिँ के गर्ने भनेर उपायहरू निकाल्न सक्नुहुन्छ। अर्को थियो बोल्दै गर्ने कि नबोलिकन चुपचाप गर्ने भन्ने थियो। सम्भोगको क्रियाकलापमा तपाईँ आफ्नो पार्टनरसँग मिठा मिठा कुरा गर्दै गर्नुहुन्छ भने त्यसको छुट्टै आनन्द तपाईँहरूले उठाउन नि सक्नुहुन्छ। त्यसैले सम्भोगको क्रियाकलापमा अरू बाहिरी कुरा, घर परिवारका चिन्ता, जागिरका चिन्ताहरू छोडेर आफू दुईजनाका शरीर अङ्गहरूको तारिफ गर्न सक्नुहुन्छ, मायालु कुराहरू गर्न सक्नुहुन्छ। यस्तो गरेको चाहिँ महिलाहरूले मन पराउँछन्। भिडियो के विषयमा थियो भने महिलाले कस्तो खालको मन पराउँछन् भन्ने थियो। ठुलो सानो भन्ने हुँदैन, उनीहरूलाई मनमा रिझाउन सक्ने भए भयो, मिठा मिठा कुराहरू गर्ने भयो। अनि त्यसपछि ढिलो छाटो भन्ने त तपाईँहरूको सहमतिमा र सल्लाहमा हुने भयो। र विशेष गरी तपाईँहरूले माया चाहिँ देखाउनुपर्छ, माया नभइकन सिधै जाने सिधै गर्ने अनि त्यसपछि भयो भन्ने चाहिँ गर्नु हुँदैन भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। हस्त नमस्कार।